Go.
नजाऊ नजाऊ टाढा टाढा, हे नजाऊ नजाऊ टाढा टाढा,
बलिउडका लेजेन्ड उदित नारायण झा र देव झाको गीत नजाऊ नजाऊ टाढा टाढामा नेपाल र भारतको टक्कर। स्ट्यान्डिङ ओभेसन पाउन सफल यो ब्याटलमा सियोनले कसरी दिए त उदित नारायण झाको छनक, अनि कोच खेमले शुभेच्छालाई नकआउटमा लैजाँदा सियोनलाई कसले गर्यो त स्टिल? ब्लक गरिएको ट्यालेन्टलाई स्टिल गर्ने यो रोमाञ्चक क्षण।
तपाईँमा पाउनु भनेको चाहिँ त्यो धेरै रेयर चिजमा एउटा काहीँ काहीँ ढुङ्गै ढुङ्गाको बिचमा काहीँ डायमन्ड भेटिन्छ क्या।
ट्यालेन्टमा शुभेच्छा बराइली भारत मिरिकबाट र सियोन महर्जन ललितपुरबाट। गीत थियो नजाऊ नजाऊ टाढा टाढा उदित र दीप झाको। कोचको अपेक्षा थियो कि कोच खेमले दुवैजनालाई फिल्मी आवाज भएकोले यो मिठो गीत दिएको थियो। प्रस्तुति समग्रमा तिनैजना कोचहरूबाट स्ट्यान्डिङ ओभेसन पाउन सफल यो ब्याटल भयो।
नजाऊ नजाऊ टाढा टाढा, आऊ बस आँगनमा, जुनी जुनी खेलिरहु मेरो काखमा।
कोच मेलिनाका अनुसार उहाँको भोकलमा उदित नारायण झाको छनक, एक्ट र तथा हरकतमा पनि उदित नारायण झाकै स्टाइल थियो। कोच प्रमोदले त उहाँको आवाजमा बेस र अदा भएकोले रियल डायमन्ड भेटिएको जस्तो महसुस गरे।
पिचहरू तपाईँ हिट गर्नुहोला, त्यो घाँटीमा एउटा बेस र अदा छ नि, त्यो कस्तो राम्रो छ क्या तपाईँको, ब्युटिफुल। मलाई चाहिँ
शुभेच्छाको आवाज पनि कम भने थिएन। उहाँको आवाज शान्त, भद्र, स्वीट र सुदिङ थियो। उहाँको भोकल थ्रो पावरफुल र फ्लेक्सिबिलिटीको कोच मेलिनाले तारिफ गरिन्।
भोकल टोन प्लस तपाईँको त्यो भोकल थ्रो हैन, पावरफुल प्लस त्यो फ्लेक्सिबिलिटी, एभ्रिथिङ यस्तो राम्रो लाग्यो शुभेच्छा। तपाईँको भोइसलाई पनि एकदमै।
कोच खेमको टिप्पणी यस्तो थियो, उहाँले दुवैलाई बबाल प्रस्तुति दिएर आफ्नो इज्जत धानिएको भन्दै धन्यवाद दिए। हेर्ने हो भने कोचहरूको रोजाइमा कोच मेलिना, प्रमोद, जोजो तिनैजनाले सियोनतर्फ लागे र कोच खेमको निर्णय। धर्मसङ्कटको बीचमा कोच खेमले शुभेच्छा बराइलीलाई नकआउटमा प्रवेश गराए।
मलाई माफ गर्नु, म चाहिँ शुभेच्छालाई लान चाहन्छु।
सियोन ओपन फर स्टिल हुने बित्तिकै कोच मेलिनाले तत्कालै आफ्नो स्टिल अधिकार प्रयोग गर्दै सियोनलाई टिममा लिइन्। मेलिनाले सियोनलाई फुल प्याकेज भएकोले स्टिल गरिएको बताइन्। यो प्रस्तुति बाहिर आइसकेपछि दर्शकहरूको प्रतिक्रिया यस्तो थियो। सियोनलाई स्टिल भएकोमा दर्शक खुसी भए किनकि उहाँको बबाल गायकी यो सिजनमा रहनु पर्थ्यो। शुभेच्छाको शान्त गायकीलाई पनि कोच खेमले न्याय गरेको महसुस गरे भन्दै लेखेका थिए।
नजाऊ टाढा टाढा, आऊ बस आँखैमा, जुनी जुनी खेलिरहु मेरो काखमा, चाहन्छु म तिमीलाई।
कोच मेलिनाले ब्लाइन्ड अडिसनमा ब्लक गरिएको ट्यालेन्टलाई आज स्टिल गरेर आफ्नो टिममा लिनु रोमाञ्चक थियो। सियोनले उदाहरणीय एक्सप्रेसन र गायकीका कारण कोच खेमले छोड्दा पनि उहाँको यात्रा रोकिएन। तपाईलाई सियोनको फिल्मी अदा र उदित नारायण झाको छनक कस्तो लाग्यो? के कोच खेमको निर्णय सही थियो? कोच मेलिनाको यो स्टिलबारे तपाईको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्नुहोस्। टिम मेलिनामा सियोनले नकआउटमा कस्तो प्रस्तुति देला हेर्न नभुल्नुहोस्।
नजाऊ नजाऊ टाढा टाढा, आऊ बस।